हेलो साथीहरू, welcome to my YouTube channel Sushil Tech Travel. मैले तपाईहरुलाई यस युट्युब च्यानल मार्फत ट्राभल सम्बन्धी, भिजा सम्बन्धी र विभिन्न देशमा तपाईहरुले यात्रा गर्ने क्रममा, कुनै पनि देशमा तपाईहरुले यात्रा गर्ने क्रममा पाउनुहुने भिजाहरूको बारेमा यस भिडियोमा मैले जानकारीमूलक भिडियोहरू र सामग्रीहरू प्रस्तुत गर्ने गर्दछु। आज पनि मैले तपाईहरुलाई एउटा नयाँ कन्ट्री त होइन, पुरानै कन्ट्री हो जुन एकदमै अहिले युरोपको सेन्जेन जोनमा चाहिँ एकदम पपुलर छ। हामी नेपालीहरूलाई मुख्यतः भिजाहरू प्राप्त गरेर त्यस देशमा काम अथवा स्टुडेन्ट भिजाको लागि हामीलाई एकदम सहज हुने गर्दछ र भइरहेको छ। र आज मैले तपाईहरुलाई सेन्जेनको एउटा कन्ट्री, सेन्जेन जोनभित्र रहने एउटा कन्ट्री जुन चाहिँ 2004 मा चाहिँ सेन्जेनमा जोइन भएको थियो यिनीहरूको युरोपियन युनियनमा, यो चाहिँ माल्टा हो। माल्टाको बारेमा मैले आज तपाईहरुलाई जानकारी लिएर आएको छु। साथीहरू, आशा छ तपाईहरुले यस भिडियोलाई राम्रोसँग हेरिदिनुहुनेछ र मेरो भिडियोलाई यदि मन पराउनुहुनेछ भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला र यदि तपाईहरुले गरिसक्नु भएको छ भने लाइक र सेयर गरिदिनु होला र तपाईहरुमा कुनै नयाँ प्रश्न भए र नबुझेको कुरा भए मलाई कमेन्ट गरिदिनु होला। ल सुरु गरौँ साथी। तपाईहरुलाई म आज माल्टाको बारेमा, त्यहाँको स्यालेरी कस्तो छ, माल्टा देश कस्तो हो, माल्टामा कस्तो खाले कामहरू पाउन सकिन्छ र माल्टा आइसकेपछि तपाईहरुलाई रेसिडेन्सी कार्ड, त्यहाँको काम, त्यहाँ बस्ने स्टे हैन, कति समयसम्म बस्न पाइन्छ, ड्युरेसन, त्यसपछि माल्टा आइसकेपछि कुन कुन देश जान पाइन्छ, त्यहाँको भिजाको पावर कतिको छ, माल्टा कति समय बस्दाखेरि राम्रो हुन्छ, त्यहाँ कस्तो कस्तो कामहरूले तपाईहरुलाई चाहिँ लङ लास्टिङ बस्नको लागि सहयोग पुर्याउँछ भन्ने बारेमा चाहिँ आज विभिन्न जानकारी लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोलाई तपाईले सुरुदेखि लास्टसम्म हेरिदिनुहुनेछ। साथीहरू, माल्टा त एक अत्यन्तै सुन्दर सानो देश हो। सानो पनि तपाईको मानौ टापु जस्तै एउटा समुद्र वरिपरि रहेको र बीचमा टापु रहेको एउटा सुन्दर देश हो। त्यो एकदमै टुरिस्ट एरिया हो। त्यो चाहिँ अत्यन्तै एडभान्स अथवा डेभलप कन्ट्री पनि हो सेन्जेनमा। त्यति साह्रो एकदम जर्मनी, नर्वे, नेदरल्यान्ड जस्तो चाहिँ होइन, डेनमार्क जस्तो होइन, तबै पनि माल्टा एकदमै अत्यन्त ब्युटिफुल, सुन्दर र टुरिस्ट एरिया भएको कन्ट्री हो। टापु भन्दा पनि हुन्छ। त्यहाँको जनसङ्ख्या एकदमै कम, लगभग तपाईँको 50-60 लाखको हाराहारीमा त्यहाँको जनसङ्ख्या होला र त्यसको क्षेत्रफल पनि एकदमै कम छ। र त्यहाँ अहिले विगत 2-3 वर्षदेखि चाहिँ विभिन्न भिजाहरू जस्तै स्टुडेन्ट, वर्किङ भिजा र भिजिट भिजा लिएर विभिन्न ठाउँहरूमा विभिन्न कम्पनीमा नेपाल दाजुभाइ दिदीबहिनीहरू अहिले व्यापक आइरहनु भएको छ। र यस कोरोनाको र लकडाउनको समयमा पनि अहिले नेपालमा चाहिँ माल्टाको लागि भिजा भन्दै विभिन्न एजेन्सीहरूले चाहिँ तपाईँको एडभर्टाइजहरू गरिरहेको अवस्था छ र विभिन्न साथीहरूले मलाई कमेन्टमा, फेसबुकमा इनबक्सहरूमा चाहिँ क्वेसन गरिरहनु भएको छ, माल्टा कस्तो छ, के छ, कसरी आउन सकिन्छ, अहिले यसरी चाहिँ एजेन्टहरूले यसरी चाहिँ एडभर्टाइज गरिरहेको छ, त्यसमा कतिको सत्यता छ भन्ने हिसाबले उहाँहरूले मसँग क्वेसनहरू गरिरहनु भएको छ। र साथीहरू, यही कुराहरूलाई लिएर म आज एउटा भिडियो बनाउन गइरहेको छु। त्यहाँ स्यालेरीको कुरा गर्नुपर्दा नर्मल्ली पर मन्थ तपाईँको काम हेरेर, जस्तो काम हेरेर भन्दा पनि तपाईँलाई सुरुमा बेसिक सरकारले दिने भनेको चाहिँ 700, 650, 700, म्याक्सिमम् 800 है। त्यही पनि तपाईँको कामको, यदि तपाईँ स्किल्ड वर्कर हो भने 800 देखि 900 सम्म पनि हुने गर्दछ। यदि तपाईँ अनस्किल्ड हो भने चाहिँ 600-700 सम्म है, 750 सम्म म्याक्सिमम् भए। त्यही पनि कम्पनी हेरेर, कम्पनीको पनि आफ्नो रुल्स हुन्छ कति स्यालेरी दिने। बेसिक चाहिँ नर्मली तपाईँको 700 पर आवर चाहिँ तपाईँको 4-5 युरो हुन्छ। अब त्यसैलाई तपाईँले हिसाब गर्नु, हप्ताको 2 दिन छुट्टी मान्नुहोस् र दिनको 8 घन्टाले हिसाब गर्नुहोस्, 20-22 दिनमा तपाईँले इन्टु गर्दाखेरि कति आउँछ त्यही नै हुन्छ त्यहाँको स्यालेरी। त्यो पनि म तपाईँलाई कति हुँदो रहेछ नर्मली म अहिले स्क्रिनमा लेखिदिनेछु। र त्यहाँको गभर्मेन्टको ओरिजिनल साइट जुन चाहिँ बेसिक स्यालेरीहरू सबै दिएको छ त्यो पनि म तपाईँहरूलाई डिस्क्रिप्सनमा हालिदिनेछु र तपाईँहरू आफैले जान्नुहुनेछ। नर्मली तपाईँहरूले पाउने भनेको त्यहाँको अब बिदा खर्च भन्ने हुन्छ होइन, अब चाडपर्वमा तपाईँले काम गरे हुनसक्छ, ओटी हुनसक्छ र तपाईँले हप्ताको 2 दिनमा चाहिँ एक दिन छुट्टी लिएर चाहिँ 6 दिन काम गरे हुनसक्छ। त्यो अनुसारले कुरा गर्दाखेरि चाहिँ 750 सम्म तपाईँले स्यालेरी बुझ्न सक्नुहुन्छ। नेपालदेखि अहिले एजेन्टहरूले चाहिँ 800, 900, 1000 सम्म स्यालेरी हुन्छ, 2 लाखसम्म कमाउन सकिन्छ भनेर एडभर्टाइजहरू गरिराख्नु भएको छ। त्यो बिल्कुल गलत हो। त्यो चाहिँ तपाईँहरू त्यहाँ माल्टाको कुनै पनि कम्पनीमा आएर आफूले वर्क कन्ट्र्याक्ट साइन गरिसकेपछि त्यसपछि मात्रै आफ्नो स्यालेरीको बारेमा विस्तृत रूपमा जान्नुहुनेछ है। त्यसैले हामी हावाको पछाडि लाग्नु हुँदैन। यदि तपाईँ साँच्चै नै आउँदै हुनुहुन्छ भने चाहिँ त्यहाँको सरकारी वेबसाइटहरू चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ है। र हामी नेपालीहरू मुख्यतः नेपालदेखि माल्टा आउने भनेको अनस्किल्ड वर्कर हो। हामी चाहिँ अदक्ष, हामी चाहिँ दक्षता नभइकन हामी लेबर जस्तो भएर आउने हो उहाँदेखि है, हामी लेबरै हो।
ड्राइभिङको एक्सपिरियन्स छ न कुकिङको एक्सपिरियन्स छ हैन। विभिन्न साथीहरू चाहिँ म्याक्सिमम साथीहरू विथआउट एक्सपिरियन्स चाहिँ बाहिर वर्किङ भिजामा आउनुहुन्छ। म तपाईँहरूलाई चाहिँ यही बिचमा एउटा राम्रो सल्लाह के दिन्छु भने यदि तपाईँहरू फ्री टाइम हुनुहुन्छ माल्टाको लागि अथवा अन्य कुनै कन्ट्रीको लागि पनि एप्लाई गर्दै हुनुहुन्छ भने कृपया नेपालमा चाहिँ ड्राइभिङ सिक्नुहोला, कुकिङ सिक्नुहोला, जुन चाहिँ विदेशमा आएर एकदमै काम लाग्छ। जस्तो सुसी सिक्नुहोस्, इन्डियन, कन्टिनेन्टल, इटालियन, तपाईँले यस्तो यो कुकिङ कोर्सहरू चाहिँ लिएर आउन सक्नुहुन्छ। 6 महिने डिप्लोमाहरू होइन, 3 महिने यस्तो कोर्सहरू लिएर आउनुभयो भने तपाईँहरूलाई यहाँ अत्यन्तै फाइदा हुन्छ। किनभने तपाईँहरू स्किल वर्करमा गनिनुहुन्छ। तपाईँहरू 1 महिना 2 महिना ट्रायल पिरियडमा काममा हालिदियो भने त्यसपछि तपाईँहरू आफै आफूलाई अपग्रेड गरेर राम्रो काम गर्न अथवा राम्रो पोजिसनमा जान सक्नुहुन्छ र तपाईँहरू कमाइ पनि राम्रो गर्न सक्नुहुन्छ। अब कुरा गरौँ माल्टामा कस्तो खाले कामहरू पाइन्छ भनेर। ड्राइभिङको काम पाउन सक्नुहुन्छ तपाईँहरू, कुकिङ, सेफ, हेल्पर, वेटर, फ्याक्ट्रीमा लेबर, फ्याक्ट्री हेल्पर, विभिन्न खाले चाहिँ तपाईँहरूले माल्टामा काम पाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ अब तपाईँले काम पाइसकेपछि कम्पनीले तपाईँहरूलाई स्यालेरी 600, 700, 800 कतिसम्म दिन्छ, म्याक्सिमम् दिए 750 भनिराखेको छु। र तपाईँले त्यसभित्र चाहिँ तपाईँले आफ्नो खाना र बस्न चाहिँ त्यही स्यालेरी मार्फत तपाईँले आफ्नो कटौती गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई कम्पनीले बस्न दिन्छ भने तपाईँहरूलाई खानाको पैसा छुट्टै दिन सक्छ अथवा नदिन पनि सक्छ। त्यो चाहिँ कम्पनीको नियममा डिपेन्ड पर्छ है। सबै कम्पनीको एउटै नियम हुँदैन, जुन नियम खानाको पनि दिने अथवा बस्न पनि दिने भन्ने हुँदैन। तपाईँहरूलाई राम्रो स्यालेरी दियो भने तपाईँले बस्न खाना आफैले एरेन्ज गर्नुपर्ने हुन्छ। कुनै कुनै कम्पनीले कि बस्न दिन्छ कि खाना दिन्छ, कुनै कुनै कम्पनीले दुइटै दिन सक्छ र तपाईँहरूको स्यालेरी मेन स्यालेरीबाट काट्न सक्छ है, डिडक्ट गर्न सक्छ। सो तपाईँहरूले चाहिँ त्यो चाहिँ आफूले कन्ट्र्याक्ट गर्दाखेरि नै, आफ्नो वर्क पर्मिट आइसकेपछि साइन गर्दाखेरि नै त्यो बुझ्नुपर्ने कुरा हो है। अब तपाईँहरूलाई मैले जुन माल्टा आइसकेपछि तपाईँहरूले कुन कुन कुराहरूमा ध्यान दिनुपर्छ भनेर पनि म भन्दछु। तपाईँहरू माल्टा आइसकेपछि त्यहाँ माल्टामा रहेको नेप्लिज सोसाइटी इन माल्टा अथवा नेपाली इन माल्टा यस्ता खाले विभिन्न सोसियल मिडियाका ग्रुपहरूबाट त्यहाँ विभिन्न खाले सहयोग गर्ने साथीहरू मार्फत चाहिँ माल्टा कहाँ बस्ने, कसरी बस्ने, कसरी भाषाहरू चाहिँ त्यहाँ युज हुन्छ, के के सिकेर आउनुपर्छ भन्ने विषयमा पनि तपाईँहरूले स्टडी गर्नुपर्ने हुन्छ। अब मैले त आफूले आफूलाई चाहिने कुराहरू स्टडी गरेर आउँछु, तपाईँहरूले पनि आफूलाई चाहिने कुराहरू के के आवश्यक छ त त्यो पनि तपाईँहरूले स्टडी गर्नुपर्ने हुन्छ र आफूलाई चाहिने विभिन्न खाले कुराहरूको ज्ञान पहिले नै लिनुपर्ने हुन्छ ताकि भविष्यमा त्यहाँ गएर आफूले दुःख नपाइयोस्। अनि अब कुरा गरौँ माल्टाको भिजा प्राप्त भइसकेपछि तपाईँहरूलाई कस्तो खाले फाइदा हुन्छ त। जब तपाईँले माल्टाको भिजा प्राप्त गर्नुहुन्छ तपाईँ त्यसपछि माल्टा पुरै घुम्न सक्नुहुन्छ। जब तपाईँहरूले माल्टाको भिजा प्राप्त गर्नुहुन्छ त्यसपछि तपाईँ सेङ्जेन 26वटा सेङ्जेन कन्ट्रीमा चाहिँ सेम भिजाले जुन तपाईँले माल्टा आउँदा पाएको भिजा थियो त्यही भिजाले चाहिँ तपाईँहरू फ्रीली ट्राभल गर्न सक्नुहुन्छ, तपाईँहरूलाई कुनै रोकटोक हुँदैन। जस्तै माल्टा आइसकेका साथीहरू पोर्चुगल आउने प्रयास गर्नुहुन्छ किनकि पोर्चुगलमा रेसिडेन्सी कार्ड अलि बलियो छ, फ्यामिली ल्याउनको लागि सजिलो छ कार्ड प्राप्त भइसकेपछि, र विभिन्न साथीहरू चाहिँ पोर्चुगल आउने गर्नुहुन्छ। जो साथीहरू माल्टा आइसकेर पोर्चुगल आउने कोसिस गर्नुभएका साथीहरूलाई चाहिँ उहाँहरू पनि त्यही माल्टाको भिजाले चाहिँ पोर्चुगल आउन सक्नुहुन्छ। अहिले मलाई विभिन्न साथीहरूले म्यासेज गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो कि अहिले नेपालमा क्रोएसिया हैन, साइप्रस, यो आउट अफ सेङ्जेन कन्ट्री जो युरोपियन युनियनभन्दा बाहर छन् त्यो देशहरूमा अहिले नेपालमा भिजा एप्लाई गर्ने ट्रेन्ड चलिरहेको छ। एजेन्टहरूले फेक कुनै वर्क पर्मिटहरू फेक निकालिदिएर चाहिँ तपाईँहरूको भिजा रिजेक्ट भइरहेको छ। फेक वर्क पर्मिट निकाल्दैछ भिजा रिजेक्ट भइहाल्छ। कति साथीहरूको चाहिँ भिजा लगाइरहेको छ किनभने उहाँहरूको रियल छ वर्क पर्मिट होइन, भिजा लगाइरहेको छ भन्दैछ। कोही साथीहरू चाहिँ एप्लाई गरिरहेको छ भन्दै हुनुहुन्छ। आउट अफ सेङ्जेन कन्ट्रीमा आएको साथीहरू चाहिँ जस्तै साइप्रस, क्रोएसिया आएका साथीहरू, सर्बिया आएको साथीहरू चाहिँ यता पोर्चुगल आउन मिल्दैन। जो माल्टा आउनुभएको छ उहाँहरूलाई चाहिँ पोर्चुगल आउन मिल्छ र यहाँ तपाईँहरूले आफ्नो रेसिडेन्सी कार्ड एप्लाई गरेर चाहिँ तपाईँहरू यहाँ काम गर्न सक्नुहुन्छ है। अनि जो साथीहरू माल्टाको भिजा प्राप्त गरेर आइसक्नु भएको छ तपाईँहरूले आफ्नो बस्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ। यदि कम्पनीले नदिएको खण्डमा, यदि कम्पनीले दियो भने त ठिकै छ होइन। र यहाँको भाषाहरू, किनमेलको कुराहरू सबै आफूले एरेन्ज गर्नुपर्ने हुन्छ। माल्टा अलिकति टुरिस्ट एरिया भएको हुनाले थोरै एक्सपेन्सिभ हुनसक्छ। त्यस कारणले तपाईँहरूको मन्थली खाना बस्नको खर्च चाहिँ तपाईँको 150-200, 200 समथिङ चाहिँ खर्च हुनसक्छ। 30,000 नेपाली लगभग खर्च हुनसक्छ। त्यो भएर तपाईँहरू पनि त्यसमा मेन्टल्ली प्रिपेयर हुनु पऱ्यो। स्यालेरीको कुरा मैले गरिसकेको छु, 750सम्म भनेको नेपाली। अब तपाईँहरूले ओटी गर्नुभयो अथवा बिदाको दिन काम गर्नुभयो भने तपाईँलाई थोरै धेरै दिएर 800 850सम्म तपाईँले थाप्न सक्नुहुन्छ। जो साथीहरू 12 घन्टा खट्न सक्नुहुन्छ, जो 13 घन्टा खट्न सक्नुहुन्छ, उहाँहरूको स्यालेरी अभियसली धेरै इन्कम हुन्छ र तपाईँहरूले धेरै बचाउन पनि सक्नुहुन्छ। र मैले त्यहाँ आएका केही दुई चारजना साथीहरू, मेरो साथीहरूलाई सोद्धाखेरि चाहिँ ओटी काम गर्यो र आफू इमान्दार भएर काम गर्यो भने नेपाली 1 लाखदेखि 20,000सम्म बचाउन सकिँदो रहेछ भन्नुभएको छ। र कति साथीहरूको चाहिँ कामको प्रकृति हेरेर, काम सहजता होइन, सजिलो, कम्पनी राम्रो खाले नराम्रो खाले हेरेर पैसा चाहिँ तलमाथि भइरहन्छ। र जो साथीहरू अलि टु मच एक्सपेन्सेस गर्नुहुन्छ, सेभिङ गर्नु हुँदैन, बाहिर चुरोट रक्सी खाने यी अन्त्यन कुराहरू चाहिँ छ भने चाहिँ टल्ने कुराहरू, पैसा अब चुहाउने बाटो माध्यमहरू धेरै समाउनु भएको छ भने चाहिँ उहाँहरूको स्यालेरी चाहिँ 50-60 हजार पनि बचेको मैले सुनेको छु, बुझेको छु है। त्यसमा तपाईँहरूले चाहिँ विदेश आइसकेपछि ऋण धन काटेर विदेश आइसकेपछि अलिकति पैसा सेभिङ गर्नेतिर पनि तपाईँहरूले सोच्नुपर्ने हुन्छ। जो साथीहरू होइन ठिकै छ आउने मात्र हो, भिजा यसो भनेर आउनुहुन्छ, माल्टामा तपाईँहरू लङ टाइम चाहिँ सस्टेन गर्न सक्नु हुँदैन, त्यहाँ रहन सक्नु हुँदैन, किनकि तपाईँहरू कामै गर्नु भएन भने चाहिँ तपाईँहरूलाई भिजा पनि थपिदिँदैन है। अहिले क्रोएसियामा यस्तै भएको समस्या भएको छ। जो साथीहरू काम गर्न आउनुभयो, लकडाउन भयो, काम भएन, उहाँहरू काममा पनि नजाने, रेगुलरली कामलाई रेस्पेक्ट नगरेको खण्डमा चाहिँ तपाईँहरूको भिजा पनि क्यान्सल भइरहेको अवस्था छ। त्यो भएर आउनु पूर्व चाहिँ आफू एउटा दह्रो मेन्टालिटी बनाएर चाहिँ विदेश यात्रा गर्नुहोला। अब मैले तपाईँहरूलाई थप जानकारीका लागि फेरि अर्को भिडियो चाहिँ बनाउने छु। कृपया मेरो भिडियोलाई हेरिदिनु भएकोमा thank you. र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। र यदि तपाईँहरूमा माल्टा अथवा अन्य सेङ्जेन अथवा आउट अफ सेङ्जेन कन्ट्रीको बारेमा तपाईँहरू सोच्दै हुनुहुन्छ, भिजा एप्लाई गर्दै हुनुहुन्छ भने कुनै जिज्ञासा अथवा क्वेसन भए चाहिँ प्लिज मलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। Thank you so much.